जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेनाको भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु कुन कुन पदको विज्ञापन खुलाएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलदार पदहरूको लागि दरखास्त आह्वान सम्बन्धी सूचना। पहिलो पटक प्रकाशित मिति 2082 8 महिना 26 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाली सेनामा रिक्त रहेका प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलादार पदहरू खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। ध्याएका योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट यति वा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो भ्याङ सेम्बुमारू 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिएको छ। अब तपाईहरु यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ, एकदमै राम्रोसँग यहाँ हेर्नु। यहाँ रहेको छ 2 नम्बरमा आवश्यक संख्या, आवश्यक माग पद संख्या, विज्ञापन नम्बर, पदको नाम, सेवा समूह, उपसमूह, सैनिक सन्ति रहेको छ यहाँ खुल्लातर्फ र समावेशी समूहतर्फ रहेको छ। विज्ञापन नम्बर यहाँ रहेको छ 1 नम्बरमा 0828336, पद रहेको छ प्रासु नर्सिङतर्फ खुलाएको छ, जम्मा 9 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी यहाँ प्रासु ओभरसियरको लागि खुलाएको छ 4 जनाको लागि। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, कुन कुन पदको लागि विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग। लेखाजमको लागि पनि खुलाएको छ, मेडिकलको लागि खुलाएको छ, यहाँ हेर्नु तपाईहरु मेडिकलको लागि पनि खुलाएको छ, जम्मा यसमा 15 जनाको माग रहेको छ। त्यसै गरी यहाँ डेन्टल प्रा अमर डेन्टलको लागि पनि खुलाएको छ, यहाँ 23 जनाको माग छ। त्यसै गरी यहाँ जनरल मेकानिकलको लागि पनि खुलाएको छ, प्रा अमर जनरल मेकानिकल जम्मा माग पद सङ्ख्या 34 जना रहेको छ। एकदमै भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ, एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ लास्टमा तपाईँहरू यहाँ हेर्नु, एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ अमलदार कर्मचारी पदको। तपाईँहरू यहाँ हेर्नु, अमलदार कर्मचारी पदको भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ, जम्मा 175 जनाको माग छ। कुन पदको माग? अमलदार कर्मचारी, जम्मा 175 जनाको लागि विज्ञापन खुलाएको छ र जम्मा टोटल जोडेर 388 जनाको लागि यो विज्ञापन खुलाएको छ। जम्मा यो सबै पद जोडेर जम्मा कति जनाको लागि विज्ञापन खुलाएको छ? 388 जनाको लागि विज्ञापन खुलाएको छ। अब एकदमै राम्रोसँग तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। खुल्ला, महिला, आदिवासीमा कति कतिवटा सिट रहेको छ, एकदमै राम्रोसँग पज गरेर भिडियो हेर्नु। अब यहाँ नोटमा के के लेखेको छ तपाईँहरू यहाँ हेर्नु। नोटमा तपाईँहरू यहाँ पढ्नु। 3 नम्बरमा दरखास्त पेश गर्ने मिति र स्थान रहेको छ। दरखास्त मिति 2082 8 महिना 26 गतेदेखि मिति 2082 9 महिना 26 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2082 9 महिना 27 गतेदेखि मिति 2082 10 महिना 3 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ ख नम्बरमा एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा कार्यालय समयभित्र दरखास्त दस्तुर राजस्व बुझाई दर्ता गर्न सकिनेछ। स्थान नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो यहाँ रहेको छ, सानो भन्ज्याङ स्वयम्भू रहेको छ। तपाईँहरू यहाँ हेर्नु। अब यहाँ एकदमै राम्रोसँग 4 नम्बरमा पढ्नु तपाईँहरू। 4 नम्बरमा दरखास्त दस्तुर दरखास्त फारम बुझाउँदा उम्मेदवारहरूले श्री नेपाल बैंक लिमिटेडको खाता नम्बर यति, कार्यालय कोड यति र राजस्व शीर्षक नम्बर यतिमा परीक्षा शुल्कमा निम्न पद अनुसार दस्तुर जम्मा गर्नुभई सोको सकलै भोचर तथा प्रतिलिपि एक एक प्रति अनलाइनबाट यहाँ रहेको छ अनलाइन भरेको दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। यहाँ क नम्बरमा प्रासुको लागि 400 रहेको छ। ख नम्बरमा यहाँ रहेको छ प्राजम र लेखाजमको लागि 300। ग नम्बरमा यहाँ तपाईँहरू यहाँ हेर्नु, ग नम्बरमा पण्डित हुँदा सबै ट्रेडका प्राअम र अमलदार कर्मचारीको लागि 200 रहेको छ दरखास्त दस्तुर।
अब यहाँ 5 नम्बरमा शैक्षिक योग्यता तपाईँहरू यहाँ हेर्नु, आवश्यक योग्यता। अब कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ त्यो यहाँ हेर्नु। प्रासु नर्सिङको लागि यहाँ रहेको छ नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र वा स्वसर उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको। अब तपाईँहरू यहाँ हेर्नु तपाईँहरूको शैक्षिक योग्यता कति छ, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र लास्टमा रहेको छ अमलदार कर्मचारीको लागि यहाँ हेर्नु, एसएलसी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिना कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गरेर आधारभूत तहको तालिम कम्प्युटर तालिम 3 महिनाको तालिम प्राप्त गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कुन पदमा? अमलदार कर्मचारी पदमा। शैक्षिक योग्यता उल्लेखित एसएलसी भन्नाले हालको एसईलाई जनाउने, हालको एसई पास गर्नुभएको छ भने तपाईँहरू यसमा फर्म भर्न सक्नुहुन्छ, तर 3 महिनाको कम्प्युटर कोर्स पनि गरेको हुनुपर्छ, त्यो याद राख्नु, एकदमै राम्रोसँग यहाँ पढ्नु। अब यहाँ रहेको छ शारीरिक योग्यता। तपाईँहरू यहाँ हेर्नु ख नम्बरमा शारीरिक योग्यता पद रहेको छ सबै पदका उम्मेदवारहरूको लागि। विवरण पुरुषको लागि र महिलाको लागि। उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्ने। तौल यहाँ रहेको छ वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्ने। र महिलाको लागि न्यूनतम 5 फिट हुनुपर्ने उचाइ र तौल यहाँ 40 केजी 188 पाउन्ड हुनुपर्ने। अब यहाँ आँखामा यहाँ तपाईँहरू यहाँ हेर्नु, चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बालबाल उम्मेदवारहरूको हकमा ±2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। यहाँ BMI न्यूनतम यहाँ रहेको छ 16 देखि अधिकतम 27 सम्म हुनुपर्ने। अब तपाईँहरू एकदमै राम्रोसँग यहाँ ग नम्बरमा यहाँ रहेको छ अन्य योग्यता, तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। 7 नम्बरमा सैनिक सेवाका बालबाल उम्मेदवारहरूको लागि यहाँ रहेको छ पढ्नु। पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू यहाँ रहेको छ। अब देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र लिएर जानु। त्यसपछि यहाँ रहेको छ सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्र, लाभदायक पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र लिएर तपाईँहरू जानु। नेपालका यहाँ रहेको छ नेपालका विद्यालय विश्वविद्यालयहरूको बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयहरूबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र। लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम GPA 2, यहाँ रहेको छ न्यूनतम GPA 2 र CGPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। यहाँ कम्पलसरी यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। न्यूनतम GPA कति रहेको छ? GPA 2 रहेको छ र कम्पलसरी सबै विषयमा कति 1.6 GPA हुनुपर्ने त्यो यहाँ भनेको छ। तपाईँहरू एकदमै एकदमै राम्रोसँग यहाँ हेर्नु। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसई को शैक्षिक योग्यताको हकमा न्यूनतम GPA 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। तर यहाँ रहेको छ कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। तपाईँहरू यदि कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरूको कति GPA हुनुपर्छ? 2 GPA हुनुपर्छ र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। र यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने कति GPA चाहिन्छ? 1.6, त्यो यहाँ बनेको छ। अब तपाईँहरू यहाँ हेर्नु, विज्ञापनमा उल्लेखित शैक्षिक योग्यता नभई सोही विषयको माथिल्लो शैक्षिक योग्यता रहेछ। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग। यहाँ अब तपाईँहरू 9 नम्बरमा हेर्नु, फोटोग्राफमा उम्मेदवारहरूले हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। पासपोर्ट साइजको फोटो प्रति 4 र ख नम्बरमा 2x2 साइजको फोटो प्रति 1 लिएर तपाईँहरू जानु। सम्पर्क मिति र स्थान तपाईँहरूको 2082 10 महिना 11 गते 11 बजे तपाईँहरूको सम्पर्क मिति हुन्छ। त्यो यहाँ लेखाएको छ, तपाईँहरू यहाँ हेर्नु।
तलब, भत्ता, रासन तथा अन्य सुविधा नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार रहेको छ। अन्य शर्तहरू रहेको छ, तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु। र अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी यहाँ दिएको छ, तपाईहरु यो पढ्नु। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। नेपाली सेनाको विभिन्न पदको लागि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ र 3 महिनाको कम्प्युटर कोर्स गर्नुभएको छ भने तपाईहरु अमलदार कर्मचारी पदमा फर्म भर्न सक्नुहुन्छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ विज्ञापन, नयाँ नोटिस आउँछ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।